एउटा आमा एउटा दुईटी। के नाम पर्यो हजुरको? नमस्कार छ।
लीलाधर रिजाल।
हँ? के नाम?
लीलाधर रिजाल।
लीला कति वर्षको हुनु हो?
87।
कतिवटा छोराछोरी छन्?
ए गर्नुपर्छ।
ल भन्नुहोस् त, छोरा कति छोरी कति? जय हो सर।
20-22वटा नाति पनाति छन्। अब छोरा छोरी पनाति नाति भन्नुपर्छ, अलि धेरै छन्।
तपाईँ 87 वर्षको चलिराख्नु छ, तपाईँको 84 पूजा भएको पनि मलाई थाहा छ। जिन्दगी कस्तो लागिराखेको छ अहिले? अब यहाँ जाने भएपछि के लिएर जाउँला जस्तो लाग्छ?
वास्तविक कुरो त्यो कुरो त अब त्यो
के जाला तपाईँसित आफूसित?
एउटा लाने कुरो त के के लिएर जाने, के राम्रो गरियो भने लिएर जाने, नभएदेखि चाहिँ अब यी जतिका चाहिँ पहिलाका थिए नबुझी नबुझिकन चाहिँ अर्कालाई शोषण गर्ने, अर्कालाई सामन्ती गर्ने, अर्कालाई चाहिँ दबाउने, मैले खानुपर्छ, मैले लाउनुपर्छ, यिनलाई दबाउनुपर्छ भनेर उनको नाम निशान हरायो। अब सकिन्छ भने लाने भनेको कुरो चाहिँ अलिकति राम्रो काम गर्दै गएँ। हजुरले पनि हो फलान त राम्रै काम गर्नु है त, अर्काले पनि राम्रै काम,
त तपाईँलाई के लाग्छ कि तपाईँले राम्रो काम के के गर्नुभयो त? सम्झनुहोस् त।
अरू राम्रो त अर्कालाई सहयोग गर्ने, गरिबलाई सहयोग गर्ने, अर्काको लोभ नगर्ने, अर्कासित नरिसाउने, अर्काको घमण्ड नगर्ने, अर्काको सकेसम्म उपकार गर्ने
त्यस्तो गर्नु हो तपाईँ।
गरे।
ल ठिक छ, त प्रसन्न हुनुहुन्छ, स्वस्थकर हुनुहुन्छ।
धेरै
अब के छ?
धेरै धेरै केही दुई चारजनालाई त सुको पैसा नभइकन यहाँ बसोबास पनि बनाएर उनीहरूको परिवार बाँचेका छन्।
यहाँ गैँडाकोटमा बसोबास गराउनु हो।
गैँडाकोटमा बनाए। अब उता
अब तपाईँलाई के लाग्छ समाजमा के हुँदाखेरि ठिक होला? देशकाल परिस्थितिको के छ?
मलाई परमात्मा, उनी परमात्मा, अरू कोही होइन।
परमात्मा नि हुन्, भक्त के बसमा भगवान।
जति बेला सुत्दा पनि परमात्मा, उठ्दा पनि परमात्मा।
परमात्मासित तपाईँको कहिले कुरा भइछ कि भएको छैन?
किन हुन्न, जति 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 न त्यो त सपना है, सपना होइन।
कस्तो कुरा भइछ ल सुनाउनुहोस् त। सपना के के भइछ भन्नुहोस्, ल भन्नुहोस्।
पिर पऱ्यो त आज हात्ती भन्नुहुन्छ, मैले गर्छु, मलाई पुर्याउनु भएछ सबै, सबै पुर्याउनु।
सबै पुऱ्याउनु छ। अनि कुराकानी के के भइछ त नि?
अब
त्यति हो, पिर परे नपे हात्ती तँलाई भइहाल्छ।
त्यो त छाया छाया हो करे।
आजकल के भन्नुभएको छ तपाईँले? त्यही त छायामै हो।
अब केही गर्नलाई यो भनेदेखि त्यो बाटो नहेर भन्नुहुन्छ, केही गर्नु आएदेखि पार लगाइदिन्छु भन्नुहुन्छ। त्यही
त केही काम गर्दा के काम गर्दाखेरि त्यो नगर भन्नुहुन्छ, उल्टो फुल्टो के गर्नुहुन्छ र?
नराम्रो गर्न हुन्न भन्नुहुन्छ। यो सोचिनँ सोचिनँ।
तपाईँले त्यस्तो सोच्नु थियो र? है, तैपनि कतिवटा बिहा गर्नु हो?
अब
ए
एउटै हो, एउटै बिहा अरे कहाँ कतिवटा
ल, बाले दुईटा गरेका तपाईँले पनि दुईटा गर्छु भन्ने त भएन।
गर्न खोज्नु भएको बाले मैले गरिनँ।
ल ठिक छ। बलिया घर हो नि त, पहाड त बलिया।
आत्मा परात्मा बलिया बलिया पैँबाट
यहाँ कुन ठाउँमा हो? यहाँ कुन ठाउँ हो?
यो बिकु जन्माउनु जानु
तपाईँले बिकु जन्माउनु हो, तपाईँ पनि संस्थापक हो। कति पैसा हालेर जन्माउनु हो? यो भवन बिकुको यही चौतारो हो बिकु जन्माउने हो।
हो नि, यही चौतारामा बसेर एक मोहरबाट तर्ने भन्दा मोहरबाट हो सुरु।
को को थिए तपाईँ सहित? को को थिए?
नाम त अब धेरै।
ओम सापकोटा पनि थिए?
ओम थिए,
अनि तिलक सापकोटा?
तिलक थिएनन्,
तिलक थिएनन्। अरू को थिए?
तिलक थिएनन्। ओम थिए, माधव कणेल,
विनोदी, गोविन्द विनोदी थिए? ए माधव कणेल, घनश्याम कणेल थिएनन्।
एकनाथ रिजाल,
एकनाथ रिजाल।
अनि अहिले नाम आउन्न है सबै।
कति वर्ष हो? 25 पैसाका दरले तपाईँहरूले जम्मा गर्नुभयो,
48 सालमा हो।
48 सालमा खडा गर्नुभयो। कसले यो सोच ल्यायो?
यो सोध्ने पनि एउटा बासु भन्ने थिए।
बासु के?
यहाँ चिया सिया खाने एउटा कार्यक्रम थियो यो अफिस, यो हामीले भैलो खेलेर बनाएको यो अफिस, त्यसैमा कार्यक्रम थियो। त्यसमा चिया खाने बेला दिउँसो 1 बजे
बासुले कुरा निकाले।
1 बजे चिया क्यारेर खाने। अब एउटा स्रोत त केही चाहिन्छ, अब के आम्दानी हुन्छ भनेर भने त्यति बेला यस्तो जग्गाको महकी सहकी थिएन क्या।
थिएन।
भनेपछि अनि अब बचत तर्ने बानी बसला भनेर तिनीहरूले भनेका, ल भनेको मैले
तपाईँले पनि त्यस बेला हात ठडाउनु हो।
ठड्याएको, म त पहिल्यै छड्याएँ भनेको 4 नम्बरमा पऱ्यो।
कति पढ्नु भएको थियो तपाईँले?
को अक्षर पनि
रमाकान्त कहाँ गएर ज्योतिषी पढ्नु अघि पढ्न पाँगा?
केही के को अक्षर सही।
अनि संस्कृत कहाँ सिक्नु हो?
हजुर,
संस्कृत कहाँबाट सिक्नु हो?
सिक्न तर अर्डिनरी संस्कृति गर्ने।
यो कण्ठी कहिलेदेखि धारण गर्नु हो?
भन्नुपर्छ कति भए
कसरी यतातिर लाग्नु हो तपाईँ?
किन होइन, परमात्माले उहीँले सिकाउनुहुन्छ क्या सबै, तर उहीँले हो यो बाटो हिँड्नुपर्छ त भनेर उहीँले भन्नुहुन्छ।
कण्ठी धार्ने त भक्ति रसमा लाग्ने चाहिँ के होइन सिकाउनु? ए
त्यही बाटो ढोका आनन्द
ल ठिक छ, तपाईँ ढुक्क हुनुहुन्छ। ल त्यसो भए परमात्माको शरणमा तपाईँ जान ढुक्कै हुनुहुन्छ।
मलाई जति आनन्द कसैलाई पनि छैन।
अरूलाई होला, तर तपाईँले हेरेकालाई थाहा छैन।
होइन, मलाई धेरै छ, कोही कुराको चिन्ता पनि।
ल जय होस्, तपाईँको जय होस्। के रिजाल भन्नु अरे?
लीलाधर रिजाल।
लो लीलाधरजीको लीला हामीले सुनियो, जय होस्।